सम्पूर्ण जेन्जीहरूमा मेरो कृष्ण डोटेलको तर्फबाट न्यानो अभिवादन। साथीहरू, यो आउने चुनावमा हामीहरू अब एक हुनैपर्छ। यी पुराना दलहरू अब जहाँसम्म एकजुट भइसकेका छन्, यिनीहरूले यो आफ्नो पुरानो सत्ता टिकाउनलाई हदसम्म प्रयास गर्नेछन्, तर त्यो प्रयास गर्न हामीले दिनुहुन्न। हामीले अब आउने यो चुनावमा एकपालि आफ्नो अमूल्य मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ, हाम्रो बालेन शाहज्यू प्रधानमन्त्री बनाऊँ। र मलाई थाहा छ उहाँसँग एकदम पोटेन्सियल छ, उहाँ विज्ञ हो, साथसाथै इन्जिनियर हो, साथसाथै महानगरमा 3.5 वर्ष 4 वर्ष लगभग भनौँ उहाँसँग एक्सपिरियन्स छ। जो जसले भन्छ बालेन शाहसँग एक्सपिरियन्स छैन भने उहाँले पहिले नै अब राजनीति गर्नुभयो त 3.5 वर्ष 4 वर्ष, उहाँसँग मजाले एक्सपिरियन्स छ केटा, त्यसमा आत्तिनै पर्दैन। म सम्पूर्ण देशप्रेमी जनताहरूलाई भन्छु, यो पटक हजुरहरूले बालेन शाहलाई आफ्नो अमूल्य मत दिएर र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार गराई एक पालि 5 वर्षलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न दिनुहोस्। हामीले पुराना दलहरू पुरै हेऱ्यौँ, हाम्रो बाबा आमाले सबलाई जिताउनु भयो, एमाले काङ्ग्रेस माओवादी सबलाई जिताउनु भयो, तर नेपाल बनाउनुभन्दा बिगार्नतिर यिनीहरू धेरै लागे, राम्रो गर्नभन्दा भ्रष्टाचार होइन, यिनीहरूले नहुनसम्म नेपाली जनताहरूलाई बेचेर यिनीहरूले आफ्नो घैँटो भर्ने हेरी पैसा जम्मा गरे। तर अब यो चुनावमा परिवर्तन गर्नै पर्छ, आमूल परिवर्तन यस देशले चाहिएको छ। त्यही भएर सम्पूर्ण देशप्रेमी जनताहरूलाई नमन गर्दै यो आउने चुनावमा अब एक पालिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिई राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाई बालेन शाहलाई प्रधानमन्त्री बनाई इतिहास लेख्नुपर्छ। हामी जेन्जीले यो उठाएको मागसहित सम्पूर्ण देशप्रेमी जनताहरूलाई नमन गर्दै आउने चुनावमा परिवर्तनको लागि घन्टी बजाउन आग्रह गर्दछु। जय नेपाल, जय राष्ट्रवाद, जय रासोपा।